आइतबार। हजुरहरू सबै संगठित संस्थाको यही कार्तिक 15 गते हुने प्री क्वालिफाइङ अर्थात् पूर्व योग्यता परीक्षाको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूको हिजो भएको इक्जामको डिस्कसन क्लास लिएर म फेरि पनि तपाईहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा मैले हिजो तपाईहरूको भएको इक्जामको डिस्कसन गरिदिनेछु। हेर्नुहोस् है, जतिले पनि हिजो इक्जाम दिनुभयो तपाईहरूको डिस्कसन हुनेछ भने जतिले इक्जाम दिन सक्नु भएन तपाईहरूको प्र्याक्टिस हुनेछ। यो क्लास अलिकति तपाईको चाहिँ लामो हुन्छ, धैर्यतापूर्वक धैर्यता गरेर यो क्लासमा एटेन्ड गरेर मजाले चाहिँ प्र्याक्टिस गर्नु होला। ल, यति भन्दै अब चाहिँ मैले ढिला नगरिकन यो डिस्कसन अर्थात् प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहाले। हेर्नुहोस्, तपाईँलाई हिजोको क्लासमा मैले भूगोल, वातावरण र जनसङ्ख्या भन्ने टपिकबाट 5वटा क्वेसन 2 मार्क्सका दरले राखिदिएको थिएँ है। 5वटा क्वेसन मिलाउनु भयो भनेपछि तपाईँलाई 10 अङ्क आउँछ है। ल हेर्नुहोस्, तपाईँको चाहिँ पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 1 मा दिगो विकास सम्बन्धी अवधारणा कहिले आएको हो भन्ने क्वेसन। हेर्नुहोस्, दिगो विकास सम्बन्धी अवधारणा चाहिँ कहिले आएको हो भन्ने क्वेसन। दिगो विकास सम्बन्धी अवधारणा कहिले आएको हो भन्ने क्वेसन है। दिगो विकास सम्बन्धी अवधारणा चाहिँ कहिले आएको हो भन्ने क्वेसन छ। अप्सन ए 1980 को दशकमा है, दशकबाट, अप्सन बी सन् 1981 को दशकबाट, अप्सन सी सन् तपाईँको चाहिँ 1982 को दशकबाट, अप्सन डी सन् तपाईँको चाहिँ 1983 को दशकबाट। ल भन्नुहोस् त, ल भन्नुहोस् यसको राइट एन्सर अप्सन ए भन्दै हुनुहुन्छ हो, अप्सन ए हो, सन् तपाईँको चाहिँ 1980 को दशकबाट है। दिगो विकास सम्बन्धी अवधारणा तपाईँको चाहिँ सन् 1980 को दशकबाट चाहिँ आएको हो है। अप्सन नम्बर ए भन्नुभएको छ, ठिक छ है। हिजो तपाईँको इक्जाम भयो नि, त्यसको फुल सेटको क्लास हो। हेर्नुहोस् यो चाहिँ है, फुल सेटको क्लास हो। क्वेसन नम्बर 2 हेर्नुहोस्, क्वेसन नम्बर 2 ले के भन्दैछ, जोडा मिलाउनुहोस् भन्छ। तपाईँलाई यो साइडमा पर्वत श्रृङ्खला दिएको छ र यो साइडमा तपाईँलाई चाहिँ अवस्थित महादेशहरू दिएको छ। हेर्नुहोस् है, अब पर्वत श्रृङ्खलाहरू मध्ये एमा चाहिँ तपाईँको चाहिँ रकिज, बीमा तपाईँको चाहिँ आल्पस, सीमा एन्डिज, डीमा एटलस गरी चारवटा पर्वत श्रृङ्खलाहरू राखिदिएको छ। त्यसपछि अर्को तपाईँको चाहिँ अवस्थित महादेशको एकमा तपाईँको चाहिँ युरोप महादेश, दुईमा तपाईँको अफ्रिका महादेश, तिनमा तपाईँको दक्षिण अमेरिका महादेश, चारमा तपाईँको चाहिँ उत्तर अमेरिका महादेश। ल अब तपाईँले यो चारवटा कोड देख्नु भएको छ नि, एउटा कोड चुज गर्नुहोस्, एउटा कोड चुज गर्नुहोस्। तपाईँले के हुन्छ होला, के हुन्छ होला भन्नुहोस् त। एउटा कोड चुज गर्नुहोस् त, एउटा कोड है, एउटा कोड चुज गर्नुहोस्। तपाईँको रकिज पर्वत कुन महादेशमा पर्दछ? तपाईँको चाहिँ रकिज पर्वत भनेको उत्तर अमेरिका महादेशमा। त्यसपछि तपाईँको चाहिँ है आल्पस पर्वत तपाईँको चाहिँ युरोप महादेशमा पर्ने भयो। त्यसपछि तपाईँको चाहिँ एन्डिज पर्वत हैन, यो तपाईँको चाहिँ दक्षिण अमेरिका महादेशमा पर्ने भयो। त्यसै गरी तपाईँको अर्को भनेको के छ हेर्नुहोस् त, एटलस पर्वत छ, यो भनेको तपाईँको चाहिँ अफ्रिका महादेशमा पर्ने भयो है। तपाईँको चाहिँ अप्सन नम्बर, अप्सन भन्छु कोड ए है, कोड ए हुन्छ, थाहा पाउनु होला है। यस्तो खालको क्वेसन सोधिरहेको हुन्छ, यस्तो फर्म्याटका क्वेसनहरू सोध्छ हेर्नुहोस् है, जोडा मिलाउ क्वेसनहरू सोध्छ, जान्नु होला, थाहा पाउनु होला। क्वेसन नम्बर 4 हेर्नुहोस्, एजेन्डा 21 लागू भएको है जिल्ला दिहाइका मध्ये कुन होइन भन्ने क्वेसन छ। हिजो एक्जाम गर्नुभयो नि, कुन चाहिँ अप्सन टिक लाउनु भयो भन्नुहोस् त, कुन चाहिँ अप्सन टिक लाउनु भएको हो हिजोको इक्जाममा? ल भन्नुहोस्, कुन चाहिँ अप्सन टिक लाउनु भएको भन्नुहोस् त। एजेन्डा 21, यो एजेन्डा 21 भनेको तपाईँको चाहिँ वातावरण र तपाईँको दिगो विकास संरक्षणको विश्वव्यापी योजना हो।
है। यो तपाईको चाहिँ एजेन्डा 21 लागू है भएको जिल्ला देहायका मध्ये कुन होइन भनेको छ है। ध्यान दिनुपर्छ, क्वेसन पनि होइन भनेको छ। कुन होइन? तपाईको चाहिँ चितवन होइन है, चितवन होइन। अब क्वेसन नम्बर 3 हेर्नुहोस्, अघि पछि भएको छ है। क्वेसन 3 ले के भन्दैछ? क्वेसन नम्बर 3 ले नेपालको निजी वनलाई कहिले राष्ट्रियकरण गरियो भन्ने क्वेसन छ। नेपालको निजी वनलाई कहिले राष्ट्रियकरण गरियो भन्ने क्वेसन रहेको छ। हेर्नुहोस्, ल मिलाउनुहोस्, 2007, 2013, 2021, 2030। के हुन्छ होला? के हुन्छ होला? 2013 भन्नुभएको छ है, 2013, अप्सन बी 2013। ल अब क्वेसन नम्बर 5 हेर्नुहोस् त। क्वेसन नम्बर 5 ले के भन्दैछ? कमला उपत्यका कुन जिल्लामा पर्दछ भन्ने क्वेसन। कमला उपत्यका कुन जिल्लामा पर्छ होला? सिन्धुली, उदयपुर, मनास्लु, काभ्रे। भन्नुहोस् त, कमला उपत्यका कुन जिल्लामा पर्दछ? बी भन्नुभएको छ उदयपुर जिल्लामा। थोरै यो क्लास लेन्दी हुन सक्छ, धैर्यतापूर्वक क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नु होला है। अब तपाईलाई मैले इतिहास र संस्कृति भन्ने टपिकबाट 5वटा क्वेसन 2 मार्क्सका दरले यो 6 देखि तपाईले 10 सम्म सबै क्वेसन मिलाउनु भयो भने 10 अङ्क आउँछ है, 10 अङ्क आउँछ। ल यहाँनिर हेर्नुहोस् त के भनेको छ 6मा, निम्नलिखित कथनहरू मध्ये कुन कथन तपाईको चाहिँ ठिक होइन छान्नुहोस् भन्छ। अप्सन ए तपाईको चाहिँ कथन ए पूर्ण जागरणका प्रथम व्यक्ति दान्तेलाई मानिन्छ। त्यसै गरी तपाईको चाहिँ बीमा रहेको छ the spirit of ल नामक पुस्तकका लेखक तपाईको चाहिँ थोमस पेन हुन्, यो गलत छ कि? त्यसपछि तपाईको चाहिँ सीमा हेर्नुहोस् है, युटोपिया ग्रन्थका लेखक तपाईको चाहिँ तामस है, तामस मोर हुन्, यो गलत छ कि? त्यसै गरी तपाईको डीमा छ ब्याक टु नेचर दर्शनका प्रवर्धक है लाओत्से चीनका हुन् भनेको छ। कुन चाहिँ गलत होला भन्नुहोस् त? कुन चाहिँ गलत होला? बी भन्दै हुनुहुन्छ है, बी रङ छ सर भन्नुभएको छ हो, बी रङ छ है, यो बी चाहिँ रङ छ। तपाईको the spirit of ल नामक पुस्तकका लेखक थोमस पेन भनेको छ, थोमस पेन चाहिँ होइनन्, यसका लेखक भनेको तपाईको चाहिँ मोन्टेस्क्यू हुन् है, यो चाहिँ गलत छ। यसरी तपाईले क्वेसनहरू चुज गर्न सक्नुपर्छ, यसरी तपाईले क्वेसनहरू छान्न सक्नुपर्छ। हेर्नुहोस्, थाहा पाउनु होला है, थाहा पाउनु होला। ल अब तपाईलाई मैले क्वेसन नम्बर 7 मा लगेँ, यसमा पनि तपाईलाई जोडा मिलाउनुहोस् भनेको छ है, जोडा मिलाउनुहोस् भनेको छ। अब ध्यान दिनु होला, तपाईलाई यो साइडतिर राजाहरू दिएको छ र यो साइडतिर तपाईलाई चाहिँ मृत्युमा सती गएका रानीहरू दिएको छ। हेर्नुहोस्, एकमा हेर्नुहुन्छ भने राजा तपाईको चाहिँ योग नरेन्द्र मल्ल छन्, दुईमा हेर्नुहुन्छ भने प्रताप मल्ल छन्, तिनमा हेर्नुहुन्छ भने तपाईको चाहिँ रुद्र मल्ल छन्, त्यसपछि चारमा हेर्नुहुन्छ भने तपाईको चाहिँ रत्न मल्ल छन्। त्यसपछि तपाईको चाहिँ मृत्युमा सती गएका रानीहरू मध्ये एमा तपाईको 9 जना, बीमा 31 जना, सीमा 10 जना, डीमा 4 जना। ल चुज गर्नुहोस् त, ल चुज गर्नुहोस् कुन चाहिँ तपाईको कोड ठिक हुन सक्ला। देख्नु भएको छ नि चारवटा कोड, चारवटा कोड हो, एउटा कोड तपाईले चुज गर्ने हो, एउटा कोड तपाईले चुज गर्ने हो। हेर्नुहोस्, एउटा कोड हजुरले चुज गर्ने हो, कुन चाहिँ कोड होला ल भन्नुहोस्। योग नरेन्द्र मल्लको है, योग नरेन्द्र मल्ल राजाको मृत्यु हुँदा कतिजना सती गएका थिए ल भन्नुहोस् त, कतिजना, कतिजना? ल एकदम केयरफुल भएर हेर्नु होला, 31 जना है, 31 जना सती गएका थिए। त्यसपछि तपाईको प्रताप मल्लको है, प्रताप मल्ल राजाको मृत्यु हुँदा कतिजना सती गएका थिए? तपाईको चाहिँ 4 जना सती गएका थिए हैन। त्यसपछि रुद्र मल्ल राजाको मृत्यु हुँदा तपाईको चाहिँ 3 जना है, 3 जना भन्छु, तपाईको चाहिँ 10 जना सती गएका थिए, 10 जना सती गएका थिए। रत्न मल्ल राजाको मृत्यु हुँदा 9 जना है, 9 जना रानी चाहिँ तपाईको सती गएका थिए। हेर्नुस्, भनेपछि कुन भयो तपाईको चाहिँ कोड बी भयो हैन, कोड बी भयो, ए हुन्छ र बी हुन्छ है, कोड बी हुन्छ तपाईको चाहिँ कोड बी हुन्छ। हेर्नुहोस्, यसरी तपाईले चुज गर्नुपर्छ है, यसरी तपाईले चुज गर्नुपर्छ। यो हेर्नु होला, एकपटक रिपिटेड पनि हेर्ने, केही फरक पर्दैन है। ल क्वेसन नम्बर 8 हेर्नुहोस्, लतार्ने विवाह कुन जातिमा चाहिँ प्रचलित छ भन्ने क्वेसन हिजोको इक्जाममा मैले तपाईलाई राखिदिएको थिएँ। ल यो क्वेसन पनि मिलाउने प्रयत्न गर्नुहोस् त, यो क्वेसन पनि मिलाउने प्रयत्न गर्नुहोस्। लतार्ने विवाह कुन जातिमा प्रचलित छ होला? मगर, गुरुङ है, थारू, छन्त्याल। ल भन्नुहोस्, ल भन्नुहोस् यसको राइट एन्सर के हुन्छ होला? यसको राइट एन्सर कुन चाहिँ अप्सन टिक लाउनु भएको हिजो है, हिजोको इक्जाममा कुन चाहिँ अप्सनलाई टिक लाउनु भयो तपाईँले? कुन चाहिँ अप्सनलाई टिक लाउनु भयो? छन्त्याल भन्दै हुनुहुन्छ, डी नै हो है, छन्त्याल रहेको छ। लतार्ने विवाह तपाईँको चाहिँ छन्त्याल जातिमा प्रचलित छ, अप्सन डी है, अप्सन डी। थाहा पाउनु होला, फुल सेट तपाईँको चाहिँ यो क्लास भनेको फुल सेटको क्लास हो। हेर्नुहोस् है, 50वटा क्वेसन सल्भ हुन्छ। 9 हेर्नुहोस्, चीनमा कहिले गणतन्त्रको स्थापना भएको थियो भन्ने क्वेसन। चीनमा कहिले गणतन्त्रको स्थापना भएको थियो भन्ने क्वेसन। जनताले शासन गर्ने व्यवस्था चीनमा चाहिँ कहिले स्थापना भएको थियो भन्ने क्वेसन। ल मिलाउनुहोस् त, कहिले हुन सक्ला? अप्सन ए सन् 1947 अक्टोबर 1, अप्सन बी सन् तपाईँको चाहिँ 1948 अक्टोबर 3, अप्सन सी सन् तपाईँको चाहिँ 1949 अक्टोबर 4, अप्सन डी सन् तपाईँको चाहिँ 1950 अक्टोबर 1 तारिकमा। ल भन्नुहोस्, हिजोको इक्जाममा, हिजो भएको तपाईँको इक्जाममा है कुन चाहिँ अप्सनलाई टिक लगाउनु भएको? ल भन्नुहोस्, कुन चाहिँ अप्सन, कुन चाहिँ अप्सन होला, कुन चाहिँ अप्सन होला भन्नुहोस् त, कुन चाहिँ अप्सन होला? अप्सन नम्बर बी है, अप्सन नम्बर बी तपाईँको चाहिँ सन् 1948 अक्टोबर 3 तारिकमा चीनमा तपाईँको चाहिँ सन् 1948 अक्टोबर 3 तारिकमा चाहिँ गणतन्त्रको स्थापना भएको थियो। अप्सन बी हुन्छ। हेर्नुहोस् है, अप्सन बी हुन्छ। क्वेसन नम्बर 10 हेर्नुहोस्, क्वेसन नम्बर 10 ले के भन्दैछ? कुमारी पूजाको तपाईँको चाहिँ चलन चलाउने राजा को हुन् भन्ने क्वेसन। कुमारी पूजाको चलन चलाउने राजा को हुन् भन्ने क्वेसन। जयस्थिति मल्ल, गुणकामदेव, प्रताप मल्ल, मानदेव। भन्नुहोस् त यसको राइट एन्सर मिलाउने सबैले, सबैले आफ्नो लेखाजोखा गर्ने तयारी के कस्तो भइरहेको छ तपाईँको यहीँदेखि सबै आफ्नो चेक गर्ने हेर्नुहोस्, सबै चेक गर्नु होला के कस्तो तयारी भइरहेको छ भनेर हेर्नु होला आफ्नो है, आफ्नो तयारीलाई हेर्नु होला। अप्सन बी फिक्स हो सर भन्नुभएको छ, गुड है। गुणकामदेव है, कुमारी पूजाको चलन चलाउने राजा भनेका तपाईँको चाहिँ गुणकामदेव, अप्सन बी फिक्स भन्नुभएको छ। यसरी कन्फिडेन्स चाहिँ हुनुपर्छ। ल अब तपाईँलाई मैले सार्वजनिक संस्थान भन्ने टपिकबाट 10वटा क्वेसन 2 अङ्कका दरले 20 मार्क्स आउने गरी तपाईँलाई राखिदिएको छु है। सोध्ने पनि तपाईँलाई सार्वजनिक संस्थानबाट 10वटा क्वेसन नै सोध्ने हो। 10वटा क्वेसन सोध्छ, एउटा क्वेसनको 2 मार्क्स आउँछ है। सबै मिलाउनु भयो भनेपछि 20 मार्क्स आउँछ, सबै मिलाउनु भयो भनेपछि 20 मार्क्स आउँछ। एकदम अलिकति महत्त्वपूर्ण टपिक हो यो चाहिँ है। अरूको तुलनामा, अरू तपाईँको चाहिँ टपिकको तुलनामा यो चाहिँ अलिकति महत्त्वपूर्ण टपिक हो। ल हेर्नुहोस्, क्वेसन नम्बर 11 ले के भन्दैछ? नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको थियो भन्ने क्वेसन। नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको थियो भन्ने क्वेसन। Option A Bikram Samvat 2040, option B Bikram Samvat 2045, option C Bikram Samvat 2050, option D Bikram Samvat 2055। ल मिलाउनुहोस् त, ल मिलाउनुहोस्, ल मिलाउनुहोस्, ल मिलाउनुहोस् त। कसैलाई थाहा छ भने भनिदिनु होला है, थाहा छ आउँछ जान्नुहुन्छ भने भनिदिनु होला।
जान्नुहुन्छ भने भनिदिनु होला है, जान्नुहुन्छ भने भनिदिनु होला। के हुन्छ होला? अप्सन नम्बर सी विक्रम सम्वत 2050 मा। अप्सन ए हुँदैन है। नेपाल धितोपत्र बोर्डको स्थापना इस्टाब्लिस भनेको विक्रम सम्वत 2050 सालमा चाहिँ भएको थियो है। एकदम क्लियर हुने। अब जान्ने एकदम रिपिटेड पनि हेर्नु होला, रिपिटेड पनि फेरि हेर्नु होला। यसै युट्युब च्यानलमा हुन्छ है, यसै युट्युब च्यानलमा हुन्छ। अब त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्। इन्सुरेन्स एजुकेसन एन्ड प्रोटेक्सन कुन पक्षसँग सम्बन्धित छ भन्ने क्वेसन। इन्सुरेन्स है एजुकेसन एन्ड प्रोटेक्सन कुन पक्षसँग सम्बन्धित छ? अप्सन ए बिमा कम्पनीहरू, अप्सन बी बिमा उपभोक्ताहरू, अप्सन सी सरकारी निकाय, अप्सन डी बैंक र वित्तीय संस्था। ल भन्नुहोस्, यसको राइट एन्सर मिलाउनुहोस् त, यसको राइट एन्सर मिलाउनुहोस्। कसैलाई थाहा छ भन्ने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला है, मिलाउने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला, मिलाउने कोसिस गर्नुहोला। अप्सन ए भन्नुभएको छ, ए चाहिँ हुँदैन। अप्सन बी बिमा उपभोक्ताहरू है, बिमा उपभोक्ताहरू हुन्छ। हेर्नुहोस्, बिमा उपभोक्ताहरू हुन्छ। थाहा पाउनु भयो नि। इन्सुरेन्स एजुकेसन एन्ड प्रोटेक्सन तपाईँको चाहिँ बिमा उपभोक्ताहरूसँग सम्बन्धित हुन्छ है, अप्सन बी हुन्छ। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ भन्नुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडको स्थापना कुन कानुन अन्तर्गत गरिएको थियो भन्ने क्वेसन छ। नेपाल ब्याङ्क लिमिटेडको स्थापना चाहिँ कुन कानुन अन्तर्गत गरिएको थियो भन्ने क्वेसन छ। अप्सन ए बैंकिङ नियम ऐन 1992, अप्सन बी वित्तीय संस्था ऐन 1995, अप्सन सी बैंकिङ ऐन 1990, अप्सन डी नेपाल है नेपाल तपाईँको चाहिँ बैंक कानुन 1994। ल भन्नुहोस् यसको राइट एन्सर। नेपाल बैंक लिमिटेडको स्थापना कुन कानुन अन्तर्गत गरिएको थियो भन्ने क्वेसन। नेपाल बैंक लिमिटेडको स्थापना चाहिँ कुन कानुन अन्तर्गत गरिएको थियो भन्ने क्वेसन। कसैलाई थाहा छ भने मिलाउने कोसिस गर्नुहोला। हिजो इक्जाम दिनुभयो नि, हो त्यही इक्जामको यो डिस्कसन क्लास हो, हेर्नुहोस् है, डिस्कसन क्लास हो। ल मिलाउनुहोस् त, कुन चाहिँ अप्सन ठिक होला? अप्सन डी भन्नुभएको छ है, डी नै हुन्छ, अप्सन डी हुन्छ। हेर्नुहोस्, नेपाल बैंक कानुन 1994 है, नेपाल बैंक कानुन 1994 नेपाल बैंक लिमिटेडको स्थापना भनेको नेपाल बैंक कानुन 1994 अनुसार तपाईँको चाहिँ कानुन अन्तर्गत है तपाईँको चाहिँ गरिएको थियो। अप्सन डी हुन्छ। अब क्वेसन नम्बर 14 हेर्नुहोस् त। क्वेसन नम्बर 14 ले के भन्दैछ? क्युआर कोड भुक्तानीको प्रमुख फाइदा के हो भन्छ क्वेसनले। क्युआर कोड भुक्तानीको प्रमुख फाइदा के हो भन्छ क्वेसनले। अप्सन ए ठुलो नगद बोक्नु पर्दैन, अप्सन बी कारोबार छिटो र सजिलो हुन्छ, अप्सन सी पारदर्शिता बढ्छ, अप्सन डी माथिका सबै। ल भन्नुहोस् त कुन चाहिँ अप्सन ठिक होला? अप्सन डी भन्नुभएको छ, माथिका सबै है, माथिका सबै। क्युआर को भुक्तानी भनेको हैन, भुक्तानी भनेको तपाईँको चाहिँ माथिका सबै है, माथिका सबै। ठुलो नगद बोक्नु पर्दैन, कारोबार छिटो र सजिलो हुन्छ, पारदर्शिता बढ्छ है, माथिका सबै। ल क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले के भन्दैछ भन्नुहुन्छ भने AUDIRE शब्द कुन भाषाबाट आएको हो भन्ने क्वेसन। AUDIRE एड्योर है शब्द चाहिँ कुन भाषाबाट आएको हो भन्ने क्वेसन। ल्याटिन, इटाली, बेल्जियम है, बेल्जियम भन्छु, बेलायत, फ्रान्स। ल भन्नुहोस् त, ल भन्नुहोस् सबैले, सबैले है, सबैले, सबैले भन्नुहोस्, सबैले भन्नुहोस् के हुन्छ होला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन्छ होला? अप्सन ए है, तपाईँको चाहिँ ल्याटिन, ल्याटिन एड्योर शब्द तपाईँको चाहिँ ल्याटिन, तपाईँको ल्याटिन भाषाबाट आएको अप्सन ए, थाहा पाउनु होला अप्सन ए। क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले के भन्दैछ? कृषि सामग्री कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो भन्ने क्वेसन। कृषि सामग्री कम्पनी लिमिटेडको स्थापना कहिले भएको थियो भन्ने क्वेसन। ल मिलाउनुहोस् त, कहिले हुन सक्ला, कहिले हुन सक्ला, कहिले हुन सक्ला भन्नुहोस्। अप्सन ए भन्नुभएको छ विक्रम सम्वत 2059 वैशाख 25 गते, विक्रम सम्वत 2059 वैशाख 25 गते। गुड है। क्वेसन नम्बर 17 हेर्नुहोस्। हाल कायम 45वटा संस्थान मध्ये व्यापारिक क्षेत्रमा कतिवटा रहेका छन् भन्ने क्वेसन। हाल कायम 45वटा संस्थान मध्ये व्यापारिक क्षेत्रमा कतिवटा रहेका छन् भन्ने क्वेसन। एकवटा, दुईवटा, तिनवटा, चारवटा। ल भन्नुहोस् कतिवटा, कतिवटा भन्नुहोस् त। अप्सन नम्बर डी भन्नुभएको छ चारवटा, चारवटा भन्दै हुनुहुन्छ हो, चारवटा। गुड है, चारवटा रहेका छन्, थाहा पाउनु होला। हाल कायम 45वटा संस्थान मध्ये व्यापारिक क्षेत्रमा तपाईँको चाहिँ चारवटा रहेका छन्, अप्सन नम्बर डी है, अप्सन डी भन्नुभएको छ। गुड, डी नै हुन्छ है, डी नै हुन्छ। क्वेसन नम्बर 18 हेर्नुहोस्। व्यक्तिगत खातामा कस्तो है, कसको चाहिँ नाम समावेश हुन्छ भन्ने क्वेसन। व्यक्तिगत खातामा चाहिँ कसको नाम समावेश हुन्छ भन्ने क्वेसन। कम्पनीको, ग्राहकको, सामानको, सम्पत्तिको। ल भन्नुहोस् त, व्यक्तिगत खातामा चाहिँ कसको नाम समावेश हुन्छ भन्ने क्वेसन। कसको नाम होला? बी फिक्स भन्दै हुनुहुन्छ। गुड है, ग्राहकको नाम चाहिँ समावेश हुन्छ, अप्सन बी है, अप्सन बी। थाहा पाइराख्नु होला है, जान्नुपर्छ यो क्वेसन, जान्नुपर्ने क्वेसन हो। हेर्नुहोस् अब क्वेसन नम्बर 19 हेर्नुहोस्। भिपिए को पुरा रूप के हो भन्ने क्वेसन। भिपिए को चाहिँ फुल फर्म के हो भन्ने क्वेसन। भिपिए को फुल फर्म के हो भन्ने क्वेसन। अप्सन ए तपाईँको चाहिँ virtual payment access, option B verify payment account, option C virtual payment address, option D value payment application. ल भन्नुहोस् त, भिपिए को फुल फर्म के हुन सक्ला? भिपिए को फुल फर्म के हुन सक्ला? भर्चुअल पेमेन्ट एसेस भन्दै हुनुहुन्छ। गुड है, गुड। तपाईँको चाहिँ भर्चुअल पेमेन्ट एसेस रहेको छ, अप्सन सी। थाहा पाउनु भयो नि, अप्सन सी हुन्छ, थाहा पाइराख्नु होला है, थाहा पाइराख्नु होला। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 20 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा चाहिँ पहिलो बहुमुद्रा कार्ड जारी गर्ने ब्याङ्क कुन हो भन्दैछ क्वेसनले। नेपालमा चाहिँ पहिलो बहुमुद्रा कार्ड है जारी गर्ने ब्याङ्क कुन हो भन्दैछ क्वेसनले। Nepal SBI bank, NIC Asia bank, Century bank, global IME bank. ल भन्नुहोस् यसको राइट एन्सर के हुन्छ होला? यसको राइट एन्सर के हुन्छ होला भन्नुहोस् त। यसको राइट एन्सर सजिलो क्वेसन हो है, सजिलो क्वेसन हो। सेन्चुरी ब्याङ्क भन्दै हुनुहुन्छ। गुड है, सेन्चुरी ब्याङ्क रहेको छ option number C, option number C. ल अब तपाईलाई मैले शासन पद्धति र संविधान भन्ने टपिकबाट 5वटा क्वेसन राखिदिएको छु। 2 मार्क्सका दरले यो 5वटा क्वेसन मिलाउनु भयो भने 10 अङ्क आउँछ। हेर्नुहोस् है, 10 अङ्क आउँछ। ल क्वेसन नम्बर 21 हेर्नुहोस्। गाउँपालिकाको अध्यक्ष तथा उपाध्यक्षको उम्मेद्वार बन्न कति वर्षको है, कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्ने क्वेसन। गाउँपालिकाको अध्यक्ष तथा उपाध्यक्षको उम्मेद्वार बन्न कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्ने क्वेसन। 20 वर्ष, 25 वर्ष, तपाईँको चाहिँ 35 वर्ष, 21 वर्ष, कति वर्ष भन्नुहोस् त, कति वर्ष होला? कति वर्ष, कति वर्ष? 21 21 21 21 भन्नुभएको छ। गुड है, गुड। तपाईँको चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्छ। गाउँपालिकाको अध्यक्ष तथा उपाध्यक्षको उम्मेद्वार बन्न तपाईँको चाहिँ 21 वर्ष उमेर पुरा भएको हुनुपर्छ है। अप्सन डी, अप्सन डी। ल त्यसपछि क्वेसन नम्बर 22 हेर्नुहोस्। क्वेसन नम्बर 22 ले के भन्दैछ? नेपालको संविधानको भाग 3 मा कति प्रकारका चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ भन्ने क्वेसन है। नेपालको संविधानको भाग 3 मा चाहिँ कति प्रकारका मौलिक हकको चाहिँ व्यवस्था गरिएको छ? 31, 32, 33, 34, कति प्रकार होला? कति प्रकार होला भन्नुहोस् त? कति प्रकारका, कति प्रकारका, कति प्रकारका? ए भन्दै हुनुहुन्छ, अप्सन ए भन्नुभएको छ 31 प्रकार। गुड है, 31 प्रकार। नेपालको संविधानको भाग 3, तपाईँको चाहिँ भाग 3 मा 31 प्रकारका मौलिक हकको चाहिँ व्यवस्था गरिएको छ है। अप्सन ए फिक्स भन्दै हुनुहुन्छ। गुड है, फिक्स नै हो, फिक्स नै हो। क्वेसन नम्बर 23 मा हेर्नुहोस्, राष्ट्रिय सभाका अध्यक्षहरूको पदावधि कति वर्ष है, कति वर्ष हुने व्यवस्था छ भन्ने क्वेसन। राष्ट्रिय सभाका अध्यक्षहरूको पदावधि कति वर्ष हुने व्यवस्था छ भन्ने क्वेसन। कति वर्ष ल भन्नुहोस् त, कति वर्ष? 2, 4, 6, 8, कति होला? कति वर्ष होला? कति वर्ष? 6 वर्ष, 6 वर्ष, 6 वर्ष भन्नुभएको छ। गुड है, 6 वर्ष, 6 वर्ष। थाहा पाउनु भयो नि, राष्ट्रिय सभाका है सदस्यहरूको पदावधि तपाईँको चाहिँ 6 वर्ष हुने व्यवस्था छ, 6 वर्ष। क्वेसन नम्बर 24 हेर्नुहोस्, नेपालको संविधानको कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धमा व्यवस्था गरिएको छ भन्ने क्वेसन। नेपालको संविधानको कुन अनुसूचीमा चाहिँ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धमा व्यवस्था गरिएको छ भन्ने क्वेसन। अनुसूची 4, अनुसूची 5, अनुसूची 6 र अनुसूची 7। कति होला? कति होला भन्नुहोस् त, कति होला? कति होला? अनुसूची कति? अनुसूची 4 भन्नुभएको छ। अनुसूची 4 मा है, अनुसूची 4 मा। गुड, अनुसूची 4 मा। क्वेसन नम्बर 25 हेर्नुहोस्। अब क्वेसन नम्बर 25 ले के भन्दैछ? अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिलेदेखि मनाउन थालिएको हो भन्ने क्वेसन। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस कहिलेदेखि मनाउन थालिएको हो भन्ने क्वेसन। ल भन्नुहोस् यसको राइट एन्सर। 1968 देखि भन्दै हुनुहुन्छ है, 1968 देखि भन्दै हुनुहुन्छ हो, 1968 देखि, अप्सन सी है। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस तपाईँको चाहिँ सन् 1968 देखि मनाउन थालिएको हेर्नुहोस्, अप्सन सी भन्नुभएको छ 1968। ल अब तपाईँलाई मैले अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिकबाट पनि 5वटा क्वेसन राखिदिएको छु। यो सबै 5वटा क्वेसन मिलाउनु भयो भने तपाईँलाई 10 अङ्क आउँछ है, एउटा क्वेसनको 2 मार्क्स थाहा पाउनु होला। त्यसपछि अब यहाँनिर हेर्नुहोस् त 26मा के भनेको छ, जोडा मिलाउनुहोस् भनेको छ। यसमा तपाईँलाई सङ्गठन दिएको छ र यहाँनिर तपाईँलाई चाहिँ प्रधान कार्यालय है। एकमा हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय श्रम सङ्गठन, दुईमा हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ, तिनमा हेर्नुहुन्छ भने खाद्य तथा कृषि सङ्गठन, चारमा हेर्नुहुन्छ भने विश्व पर्यटन सङ्गठन भनेको छ। अनि प्रधान कार्यालयको एकमा हेर्नुहुन्छ भने एमा हेर्नुहुन्छ भने इटलीको रोम, बीमा हेर्नुहुन्छ भने स्विजरल्यान्ड देशको जेनेभा, सीमा हेर्नुहुन्छ भने क्यानाडा देशको मन्ट्रियल, डीमा हेर्नुहुन्छ भने स्पेन देशको मड्रिड। ल मिलाउनुहोस् त, कुन चाहिँ कोड ठिक हुन सक्ला? यहाँनिर कोड देख्नु भएको छ नि, यो कोड तपाईँले चुज गर्ने हो। हेर्नुहोस्, कोड चुज गर्ने हो, कोड चुज गर्ने हो। तपाईँको यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय भनेको स्विजरल्यान्ड देशको जेनेभामा छ है, स्विजरल्यान्ड देशको जेनेभामा छ। त्यसपछि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको प्रधान कार्यालय भनेको क्यानाडा देशको मन्ट्रियलमा छ। त्यसपछि तपाईँको चाहिँ यो खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय भनेको इटली देशको रोममा छ। र अन्तिममा तपाईँको के बच्यो? विश्व पर्यटन सङ्गठन भनेको छ, यसको प्रधान कार्यालय भनेको स्पेन देशको मड्रिडमा छ। तपाईँको चाहिँ कोड ए हुने भयो, थाहा पाउनु होला, कोड ए है, कोड ए हुने भयो। यसरी तपाईँले क्वेसनहरू मिलाउनु पर्छ है, यसरी तपाईँले चुज गर्ने। क्वेसन नम्बर 27 हेर्नुहोस्, साप्टामा कहिले हस्ताक्षर भएको थियो भन्ने क्वेसन। साप्टामा कहिले हस्ताक्षर भएको थियो भन्ने क्वेसन। साप्टामा कहिले हस्ताक्षर भएको थियो भन्ने क्वेसन। ल भन्नुहोस् त, साप्टामा कहिले हस्ताक्षर भएको थियो? 2004 जनवरी 6 भन्नुभएको छ। गुड है, सन् 2004 जनवरी 6 तारिकमा। त्यसपछि क्वेसन नम्बर 28 हेर्नुहोस् त। क्वेसन नम्बर 28 ले के भन्दैछ? EU को सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो भन्ने क्वेसन। EU को सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो भन्ने क्वेसन। EU को सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो भन्ने क्वेसन। कुन हुन सक्ला? नर्वे भन्दै हुनुहुन्छ हो, नर्वे, अप्सन ए है, नर्वे रहेको छ, थाहा पाउनु होला। क्वेसन नम्बर 29 हेर्नुहोस्। क्वेसन नम्बर 29 ले के भन्दैछ? नेपाल र भारत बीच महाकाली सम्झौता कहिले भएको हो भन्छ क्वेसनले। नेपाल र भारत बीच महाकाली सम्झौता कहिले भएको हो भन्छ क्वेसनले। ल भन्नुहोस् त, कहिले हुन सक्ला? ल भन्नुहोस्, नेपाल र भारत बीच महाकाली सम्झौता कहिले भएको हो भन्दैछ क्वेसनले। कहिले हुन सक्ला? 2052 माघ 29 गते भन्दै हुनुहुन्छ हो। 2052 माघ 29 गते, माघ 29 गते भनेपछि अप्सन सी, विक्रम सम्वत 2052 माघ 29 गते है, माघ 10 गते होइन, माघ 29 गते है, माघ 29 गते। क्वेसन नम्बर 30 हेर्नुहोस्। क्वेसन नम्बर 30 ले के भन्दैछ? युएनओ को चाहिँ 51औं सदस्य राष्ट्र कुन हो भन्ने क्वेसन। युनाइटेड नेसन अर्गनाइजेसनको 51औं सदस्य राष्ट्र कुन हुन सक्ला? Option A Poland, option B Nepal, option C Germany, option D Sweden. ल भन्नुहोस् यसको राइट एन्सर। यसको राइट एन्सर भन्नुहोस् त। अप्सन ए भन्दै हुनुहुन्छ पोल्यान्ड राष्ट्र रहेको छ है, पोल्यान्ड राष्ट्र रहेको छ, थाहा पाउनु होला। ल अब तपाईलाई मैले विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू भन्ने टपिकबाट पनि 5वटा क्वेसन राखिदिएको छु। यो 5वटा क्वेसन मिलाउनु भयो भने तपाईको चाहिँ 10 अङ्क आउँछ, प्रत्येक क्वेसनको 2 मार्क्सका दरले हेर्नुहोस् है। क्वेसन नम्बर 31 ले के भन्दैछ भन्नुहुन्छ भने DRAM को पुरा रूप के हो भन्छ क्वेसनले। DRAM को चाहिँ फुल फर्म के हुन सक्ला? ल भन्नुहोस् त, के हुन सक्ला? के हुन सक्ला? Dynamic random access memory, direct read only memory, digital random access machine, data है डेटा रेडिएबल एसेस मोडुल। ल भन्नुहोस्, अप्सन ए भन्नुभएको छ डाइनामिक ऱ्यान्डम एसेस मेमोरी है। ल क्वेसन नम्बर 32 हेर्नुहोस्, बेरी बेरी रोग कुन भिटामिनसँग सम्बन्धित छ भन्ने क्वेसन। बेरी बेरी रोग चाहिँ कुन भिटामिनसँग सम्बन्धित छ? Vitamin K, vitamin B1, vitamin B12, vitamin C। ल भन्नुहोस् कुन चाहिँ अप्सन ठिक होला? कुन चाहिँ अप्सन ठिक होला? भिटामिन B1 भन्दै हुनुहुन्छ हो।
अप्सन बी भन्नुभएको छ भिटामिन B1 सँग सम्बन्धित छ तपाईँको यो बेरी बेरी रोग चाहिँ है। क्वेसन नम्बर 33 मा हेर्नुहोस् त, क्वेसन नम्बर 33 ले के भन्दैछ? सती जानु धर्म होइन, सतमा बस्नु धर्म हो, यो उपदेश कसको हो भन्दैछ क्वेसनले। ल मिलाउनुहोस् त, सती जानु धर्म होइन, सतमा बस्नु धर्म हो, यो है तपाईँको चाहिँ उपदेश कसको हो भन्छ क्वेसनले। कसको होला, कसको होला भन्नुहोस् त, कसको होला, कसको होला? अप्सन ए भन्दै हुनुहुन्छ हो, अप्सन ए हो गुरु नानकको है, गुरु नानकको रहेको छ, थाहा पाउनु होला। त्यसपछि क्वेसन नम्बर 34 हेर्नुहोस्। क्वेसन नम्बर 34 ले के भन्दैछ? आइसिसी पुरुष T20 विश्वकप है कहिलेदेखि सुरु गरिएको थियो भन्ने क्वेसन छ। आइसिसी पुरुष T20 विश्वकप कहिलेदेखि सुरु गरिएको थियो? सन् 2007 देखि, 2008 देखि, 2009 देखि, 2010 देखि। ल भन्नुहोस् कहिलेदेखि, कहिलेदेखि? ल भन्नुहोस् त कहिलेदेखि? सबैले अप्सन ए भन्नुभएको छ सन् 2007 देखि है, सन् 2007 देखि, 2007 2007 भन्दै हुनुहुन्छ। क्वेसन नम्बर 35 हेर्नुहोस्। इजरायल र है इरान बीच युद्धको सुरुवात कहिले भएको थियो भन्ने क्वेसन भन्नुहोस् त। इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भएको थियो? अप्सनहरूमा हेर्नुहुन्छ भने अप्सन ए सन् 2024 अप्रेल 5, सन् 2025 मे 10, सन् 2025 जुन 13, सन् 2022 जुलाई 20। ल भन्नुहोस्, भन्नुहोस् त सबैले अप्सन डी भन्दै हुनुहुन्छ है, अप्सन डी हो, अप्सन डी हो, अप्सन डी होइन, सन् 2025 जुन 13 है, जुन 13 भन्नुभएको छ। गुड है, गुड। ल अब तपाईलाई मैले व्यवहारिक गणित भन्ने तपाईको टपिकबाट 5वटा क्वेसन राखिदिएको छु। यो 5वटा क्वेसन मिलाउनु भयो भने 10 अङ्क आउँछ 2 मार्क्सका दरले है। 36 ले के भनेको छ? 18 जना सिपाहीलाई 15 दिन पुग्ने खाना 27 जना सिपाहीलाई कति दिन पुग्ला भन्छ। ल भन्नुहोस्। अब तपाईलाई यहाँ त प्र्याक्टिस गराउन सम्भव छैन स्क्रिनमा हैन, मैले तपाईलाई प्र्याक्टिस गराएको भनेको बोर्डमा हो, यहाँ त तपाईलाई सम्भव छैन। अब तपाईले भन्ने मात्रै हेर्नुहोस् है, गेस गर्ने भन्ने जान्नु भएको छ भने मिलाउने। ल भन्नुहोस्, 10 दिन, 15 दिन, 20 दिन, 25 दिन। 18 जना सिपाहीलाई 15 दिन पुग्ने खाना 27 जना सिपाहीलाई कति दिन होला? कति दिन? सिपाही हैन तपाईको चाहिँ दिन गर्ने हैन, तपाईको चाहिँ त्यसपछि यहाँ 18 अनि तपाईको चाहिँ सिपाही भनेपछि 27 भयो, त्यसपछि यहाँ 15 100 भयो हैन। यसरी तपाईले मिलाउने। यो तपाईको चाहिँ अप्रत्यक्ष विचरण हुन्छ, अप्रत्यक्ष विचरण हुन्छ। यसलाई तपाईले अब के गर्नु पर्यो? 18 डिभाइड बाई 27 is equal to 115 गर्नुहोस् हो। यतिबाट अब सल्भ गर्नुभयो भने कति आउँछ होला? तपाईको 10 दिन आउँछ, 10 दिन आउँछ, हेर्नु होला है, 10 दिन आउँछ। ल त्यसपछि क्वेसन नम्बर 37 हेर्नुहोस्। यसले के भन्दैछ? यो क्वेसन नम्बर 37 ले के भन्दैछ भन्नुहुन्छ भने सरल गर्नुहोस् भन्छ। 48 डिभाइड 3 ब्राकेट हैन, बिग ब्राकेट 4 प्लस 6 टाइम्स स्मल ब्राकेट 5 minus 3 bracket close अनि तपाईको चाहिँ बिग ब्राकेट क्लोज कति हुन्छ होला? ल भन्नुहोस्। 1 भन्नुभएको छ हैन। पहिला हामीले यसलाई गर्नु पर्यो, अनि तपाईको चाहिँ पहिले ब्राकेटको लागि गर्नु पर्यो, टाइम्स गर्नु पर्यो हैन, त्यसपछि प्लस गर्ने, अनि यहाँनिर के आउँछ भन्दा तपाईको चाहिँ यहाँनिर आउने भनेको यसरी आउँछ हेर्नुहोस्। अन्तिममा तपाईको चाहिँ 48 डिभाइड अनि तपाईको 3 अप हुनुपर्छ है। अप भयो भनेपछि तपाईले पहिले यसलाई गर्नुपर्छ, यो डिभाइडलाई भन्दा पनि पहिला यसलाई गर्नुपर्छ, यसलाई गर्ने अनि 1 आउँछ, एन्सर 1 आउँछ। 1 1 1 भन्नुभएको छ, ए ए ए भन्नुभएको छ, 1 आउँछ।
है, 1 आउँछ। हेर्नु होला एकपटक। क्वेसन नम्बर 38 हेर्नुहोस्। एउटा सिक्कालाई दुई पटक उछाल्दा दुवैमा अग्रभाग हेड पर्ने सम्भावना कति हुन्छ भन्ने क्वेसन। प्रोबाबिलिटी, सम्भाव्यतामा पढ्नु भयो नि, तपाईँको टपिकमा छ सम्भाव्यता भन्ने हो, त्यसबाटको क्वेसन हो। हेर्नुहोस्, एउटा सिक्कालाई तपाईँले दुई पटक है उफार्नुभयो, उछाल्नुभयो भनेपछि दुवैमा तपाईँको चाहिँ हेड पर्ने सम्भावना कति हुन्छ? एउटा भनेको तपाईँको चाहिँ हेड हेड एउटा एकपटक यो पर्न सक्यो, अर्को भनेको हेड र टेल पर्न सक्यो, टेल र हेड पर्न सक्यो हैन, अनि तपाईँको चाहिँ टेल टेल पर्न सक्यो। यो भनेको तपाईँको चाहिँ पर्न सक्ने सम्भावना हो हैन, पर्न सक्ने सम्भावना हो, पर्न सक्ने सम्भावना टोटल आउटकम्स भन्छ। 4 भयो हैन, 4 भयो। अनि एउटा पर्न सक्ने भनेको एउटा मात्रै हो। अब तपाईँको चाहिँ एउटा मात्रै पर्ने हो, यो तपाईँको हेड हेड हैन, दुई पटक पर्ने भनेको 1/4 है, 1/4 1/4 1/4 भन्नुभएको छ, यही नै हुन्छ 1/4 है। अब 39 हेर्नुहोस्, यदि एउटा सामान रु 100मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्ला भन्ने क्वेसन हेर्नुहोस्। ल भन्नुहोस् त, यसको पनि राइट आन्सर के हुन्छ होला? यसको पनि राइट आन्सर के हुन्छ होला? हिजो एक्जाम त गर्नुभयो, कुन चाहिँ अप्सन मिलाउनु भयो? मजाले सल्भ गर्नु होला भनिदिएको थिएँ मैले हैन, मजाले सल्भ गर्नु होला भनेको। ल भन्नुहोस् कुन चाहिँ अप्सन ठिक होला? कुन चाहिँ अप्सन? 150 भन्नुभएको छ। कसरी सल्भ गर्ने थाहा छ नि? फर्मुला यसरी लगाउनु होला, यसमा फर्मुला SP is equal to 100 times है 100 प्लस तपाईँको चाहिँ नाफा डिभाइड बाई तपाईँको चाहिँ 100 माइनस नोक्सान भन्ने हो। यो फर्मुला लाउनु होला, यो मैले बनाइदिएको छु। यो फर्मुला लाउनु भयो भने सर्टकटमा एन्सर आउँछ है, सर्टकटमा एन्सर आउँछ 150, 150 थाहा पाउनु होला है, 150। ल क्वेसन नम्बर 40 हेर्नुहोस्, 5% वार्षिक साधारण ब्याज दरमा राखेको रकम 40%ले बढ्न कति समय लाग्ला भन्ने क्वेसन। 5% वार्षिक साधारण ब्याज दरमा चाहिँ राखेको रकम 40%ले कति तपाईँको चाहिँ 40%ले बढ्न कति समय लाग्ला भन्ने क्वेसन। कति समय लाग्ला भन्नुहोस् त, कति समय लाग्ला? कति समय? 8 वर्ष भन्नुभएको छ हो, 8 वर्ष नै लाग्छ है। हेर्नुलाई एकपटक 8 वर्ष नै लाग्छ है, 8 वर्ष लाग्छ, 8 वर्ष लाग्छ। यहाँनिर तपाईँलाई यसरी प्र्याक्टिस गराउन सम्भव छैन है, बोर्डमा भएको भए मजाले प्र्याक्टिस गराइदिन्थेँ मैले। अब हेर्नुहोस्, तपाईँले आर्थिक विकास र पक्ष भन्ने टपिकबाट 5वटा क्वेसन 2 मार्क्सका दरले 10 अङ्क आउने गरी राखियो। यो 5वटा क्वेसन मिलाउनु भयो भने 10 अङ्क तपाईँलाई आउँछ। हेर्नुहोस् है, क्वेसन नम्बर 41 हेर्नुहोस्, आर्थिक वर्ष 2079-80मा उच्च शिक्षामा भर्ना दर कति प्रतिशत रहेको थियो भन्ने क्वेसन। 79-80मा भनेको छ, 2079-80मा भन्यो, कति हुन सक्ला? 28%, 32%, 45%, 40%। कति कति ल भन्नुहोस् त, कति होला, कति प्रतिशत होला? हिजोको एक्जाममा कुन चाहिँ अप्सन टिक लाउनु भयो? कुन चाहिँ अप्सन टिक लाउनु भयो? अप्सन बी भन्नुभएको छ 32% है, 32%। ल अब क्वेसन नम्बर 42 हेर्नुहोस्। क्वेसन नम्बर 42 ले के भन्दैछ? नेपालमा चाहिँ प्रति व्यक्ति कृषि योग्य भूमि कति रहेको छ भन्ने क्वेसन। नेपालमा चाहिँ प्रति व्यक्ति कृषि योग्य भूमि कति रहेको छ भन्दैछ क्वेसनले। कति हेक्टर? 0.545 हेक्टर, 0.58 हेक्टर, 0.68 हेक्टर, 0.75 हेक्टर। कति हुन सक्ला? 0.68 भन्दै हुनुहुन्छ। गुड, भेरी गुड है, भेरी गुड। नेपालमा प्रति व्यक्ति कृषि योग्य भूमि भनेको 0. तपाईँको चाहिँ 68 हेक्टर रहेको छ है, रहेको छ। ल अब क्वेसन नम्बर 43 हेर्नुहोस्।
GATT को स्थापना कहिले भएको थियो भन्छ क्वेसनले। GATT को स्थापना कहिले भएको थियो भन्छ क्वेसनले है। ल भन्नुहोस् त, GATT यसको फुल फर्म भनेको यहीँनिर छ, हेर्नुहोस् त के भनेको छ, जेनरल एग्रिमेन्ट्स अन तपाईँको चाहिँ ट्यारिफ्स एन्ड ट्रेड भनेको छ। अप्सन ए सन् 1945 मे 8, 1947 अक्टोबर 30, 1950 मार्च 10, 1948 जनवरी 1 तारिक। ल भन्नुहोस् के हुन्छ होला यसको राइट एन्सर है। यो तपाईँको GATT भनेको के हो भन्नु होला हैन। यो भनेको तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय व्यापारलाई है प्रोत्साहन तपाईँको चाहिँ दिन बनाइएको सम्झौता हो। हेर्नुहोस् थाहा पाउनु होला, 1948 जुन 1 भन्दै हुनुहुन्छ, जनवरी 1 हैन, जनवरी 1 भन्दै हुनुहुन्छ, गुड है। सन् तपाईँको चाहिँ 1948 जनवरी 1 तारिकमा चाहिँ स्थापना भएको थियो GATT को है। क्वेसन नम्बर 44 मा हेर्नुहोस् त, नेपालको 62औं साक्षर जिल्ला कुन हो भन्ने क्वेसन। नेपालको 62औं साक्षर जिल्ला कुन हो भन्ने क्वेसन। नेपालको 62औं साक्षर जिल्ला दाङ, कञ्चनपुर, इलाम, बर्दिया। ल भन्नुहोस् त, नेपालको 62औं साक्षर जिल्ला कुन हुन सक्ला? मिलाउनुहोस् त, अप्सन डी भन्दै हुनुहुन्छ। मिलाउने कोसिस गर्ने है, आउँदैन भने पनि गेस गर्नु होला, आउँदैन भने पनि गेस गर्नु होला। के हुन सक्ला यसको राइट एन्सर? बर्दिया भन्नुभएको छ, कञ्चनपुर है, कञ्चनपुर हुन्छ। हेर्नुहोस् नेपालको 62औं साक्षर है जिल्ला कुन हो भन्यो भने कञ्चनपुर, कञ्चनपुर हुन्छ, कञ्चनपुर हुन्छ। ल क्वेसन नम्बर 45 हेर्नुहोस्, नेपालको कुल वैदेशिक सहायतामा प्राविधिक सहायताको अंश कति रहेको छ भन्छ क्वेसनले। नेपालको कुल वैदेशिक सहायतामा प्राविधिक सहायताको अंश कति प्रतिशत रहेको छ भन्छ क्वेसनले। अप्सन ए करिब 25%, करिब 30%, करिब 37%, करिब 42%। कति हुन सक्ला? कति हुन सक्ला भन्नुहोस् त? करिब 37% भन्दै हुनुहुन्छ अप्सन सी है। करिब तपाईँको चाहिँ 37% रहेको छ, थाहा पाइराख्नु होला, थाहा पाइराख्नु होला है। ल अब तपाईँलाई मैले कार्यालय तथा सार्वजनिक व्यवस्थापन भन्ने टपिकबाट 5वटा क्वेसन राखिदिएको छु। 2 मार्क्सका दरले 10वटा तपाईँको चाहिँ 10 मार्क्स आउँछ। सबै क्वेसन मिलाउनु होला है, मिलाउनु होला। सेकेन्ड पेपरमा पनि काम गर्छ हेर्नुहोस् यो कार्यालय तथा सार्वजनिक व्यवस्थापन भन्ने टपिकले। 46 हेर्नुहोस् त, ड्युअल फ्याक्ट्री थ्योरी कसले प्रतिपादन गरेका थिए भन्ने क्वेसन है। प्रस्तुत गर्ने व्यक्ति क्या, प्रतिपादन भनेपछि तपाईँको चाहिँ प्रस्तुत, कसले प्रस्तुत गरेका थिए भन्छ क्वेसनले। ल भन्नुहोस् त, अब्राहम तपाईँको चाहिँ म्याक्सलो है, त्यसै गरी हर्जबर्ग, टेलर, म्याग्रेगर। भन्नुहोस् त के हुन्छ होला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन्छ होला? Option A B C D सार्वजनिक हैन तपाईँको चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापन भन्ने टपिकबाटको क्वेसन हो है। 5वटा क्वेसन सोच हेर्नुहोस् यो टपिकबाट पनि है। तपाईँको इक्जाममा थोरै भए पनि सहजीकरण होला, थोरै भए पनि हेल्प होला भनेर मैले यसरी तपाईँलाई प्रत्येक हप्ता फ्री इक्जाम बनाइरहेको छु हैन। फ्री इक्जाम भए पनि तपाईँको चाहिँ त्यसको अर्को दिन तपाईँलाई युट्युबमा आएर मैले डिस्कसन गरिदिरहेको छु, लाइभ प्र्याक्टिस गराइरहेको छु है। ल भन्नुहोस्, अप्सन ए ए भन्नुभएको छ, ए हुँदैन, हर्जबर्ग है, हर्जबर्ग रहेका छन्। हेर्नुहोस् अप्सन बी हुन्छ, अप्सन बी हुन्छ। अब थाहा पाउनुलाई रिपिटेड हेर्ने, यसै युट्युब च्यानलमा हुन्छ यो तपाईँको चाहिँ प्र्याक्टिस क्लास, डिस्कसन क्लास है। क्वेसन नम्बर 47 हेर्नुहोस्, इक्जाम आज पनि हुन्छ सर भन्नुभएको छ। आज चाहिँ तपाईँको इक्जाम हुँदैन है, तपाईँको सकिसक्यो इक्जाम। यही क्वेसनहरू प्र्याक्टिस गर्ने हो भने हुन्छ है। अब क्वेसन नम्बर 47 हेर्नुहोस् त, बेलायतले सार्वजनिक बडापत्र है सिटिजन चार्टरको तपाईँको चाहिँ अवधारणा कहिलेबाट लागू गरेको हो भन्ने छ क्वेसन। ल भन्नुहोस् त, बेलायतले सार्वजनिक बडापत्र सिटिजन चार्टर चाहिँ है सिटिजन चार्टरको अवधारणा कहिलेबाट लागू गरेको हो भन्छ क्वेसनले। सन् 1989 तपाईँको चाहिँ 1989 मे 10, 1990 जुन 15, 1991 जुलाई 22, 1992 जनवरी 1। ल भन्नुहोस् कहिले हुन सक्ला? 1991 जुलाई 22 भन्नुभएको छ। गुड, भेरी गुड है, भेरी गुड, मिलाउनु भएको छ। सन् 1991 जुलाई 22 तारिकमा। थाहा पाउनु होला है, जानिराख्नु होला। क्वेसन नम्बर 48 हेर्नुहोस्। क्वेसन नम्बर 48 ले के भन्दैछ? G2C को पुरानो फुल फर्म के हो भन्छ क्वेसनले। G2C को फुल फर्म के हुन सक्ला? Option A government to company, option B government to citizen है, option C general to citizen, option D global to community. ल भन्नुहोस् के हुन्छ होला? गभर्मेन्ट टु सिटिजन भन्नुभएको छ है, गभर्मेन्ट टु सिटिजन भन्नुभएको छ। Good, very good, government to citizen थाहा पाइराख्नु होला है, जानिराख्नुपर्छ। यो क्लासले मात्रै प्र्याक्टिस गरेर हुँदैन, बुझ्नुभयो नि। क्वेसन नम्बर 49 हेर्नुहोस्। अति जरुरी पत्रको कार्य फच्युट गर्न माथिल्लो निकायमा पठाउने भए कति दिनभित्र चाहिँ पेश गर्नुपर्दछ भन्छ क्वेसन। हेर्नुहोस् क्वेसन फेरि एकपटक सुन्नु होला। अति जरुरी पत्रको कार्य फच्युट है तपाईँको चाहिँ गर्न माथिल्लो निकायमा पठाउने भए कति दिनभित्र चाहिँ पेश गर्नु पर्दछ भन्छ क्वेसनले। तपाईँको फच्युट भनेको निष्कर्ष निकाल्नु पर्नेमा निष्कर्ष गर्न, त्यसलाई सक्न, तपाईँको चाहिँ सकेर है माथिल्लो निकायमा चाहिँ पठाउने भए तपाईँको चाहिँ कति दिनभित्र पेश गर्नु पर्दछ भन्छ क्वेसनले। कति दिन? 2 दिन भन्नुभएको छ हो। टिक लाउनु भयो, दुईमा टिक लाउनु भयो, गुड है, 2 दिन हुन्छ। हेर्नुहोस् 2 दिनभित्र है, 2 दिनभित्र अति जरुरी पत्रमा है। ल अन्तिम क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 50 ले के भन्दैछ भन्नुहुन्छ भने अर्थको स्थानान्तरण है एवं तपाईँको चाहिँ बुझाइ नै सञ्चार हो, यो भनाइ चाहिँ कसको हो भन्ने क्वेसन। अर्थको स्थानान्तरण एवं तपाईँको चाहिँ बुझाइ नै सञ्चार हो, यो भनाइ चाहिँ कसको हो भन्छ क्वेसनले। कसको होला भन्नुहोस् त, कसको होला? Theo Heyman, Ray Tomlinson, Stephen Robbins है, केट डेभिस। ल भन्नुहोस्, अप्सन सी भन्नुभएको छ स्टेफेन है, स्टेफेन तपाईँको चाहिँ रबिन्स रहेका छन्, स्टेफेन रबिन्स रहेका छन् है, अप्सन सी भन्नुभएको छ। गुड है, सबैले मिलाउनु भएको छ, अप्सन सी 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 भन्दै हुनुहुन्छ है। ल तपाईँको चाहिँ सेट, फुल सेटको प्र्याक्टिस भइसक्यो। तपाईँको इक्जाममा पनि सेम यस्तै गरी क्वेसनहरू आउने हो है। राम्रोसँग प्र्याक्टिस गर्नुहोला, अध्ययन गर्नुहोला, एकदम तयारीलाई राम्रोसँग लग्ने। थोरै भए पनि तपाईँको तयारी कहीँनिर कमजोर भएको छ, कहीँनिर मिस्टेक हुन्छ, यहाँनिर मेरो कमजोर छ भनेर अब थाहा पाउने, त्यसलाई अलिकति इम्प्रुभ गर्ने। टाइम छैन, समय छैन, दिन छैन, आज तपाईँको 2 गते भइहाल्यो। राम्रोसँग पढ्ने हो भने तपाईँको चाहिँ 10 11 दिन 12 दिन मात्रै छन् है। राम्रोसँग अध्ययन गर्नुहोस्, पास हुनुपर्छ। यसमा तपाईँ फेल हुनुभयो भनेपछि फेरि एक वर्ष वेटिङमा बस्नुपर्छ, एक वर्ष पर्खिनुपर्छ है। त्यसकारणले अलिकति भए पनि मेहनत गर्नुहोस् है, पढ्ने कुरालाई निरन्तर दिनुहोस्। चाडपर्व पनि आइसकेको छ, तिहार नजिकै छ है, तिहारलाई अलिकति म्यानेज गरेर पढ्ने कुरोलाई चाहिँ निरन्तर दिनु होला, राम्रोसँग अध्ययन गर्नु होला। 50वटा क्वेसनको चाहिँ मैले डिस्कस गर्दै प्र्याक्टिस गराइदिएँ। इक्जाम भयो, हिजो क्लासमा चाहिँ फेरि इक्जाम पनि बनाइदिइरहेको छु तपाईँको इक्जामलाई सहजीकरणका निमित्त है। राम्रोसँग मेहनत गर्नु होला है, पढ्ने कुरोलाई चाहिँ निरन्तर दिनुपर्छ है। ल यति भन्दै यो डिस्कसन अर्थात् तपाईँको चाहिँ फुल सेटको क्लासबाट, यो प्र्याक्टिस सेसनको क्लासबाट म छुटिन चाहेँ। हवस् त, धन्यवाद।